हेलाती बसेका हामी नभन न गाइजाउ, बरु भित्र जान लागे छिट्टो भित्र आइजाऊ।
आइजाऊ भित्र आइजाऊ, मान्छे पनि जान लाग्यो भित्र आइजाऊ।
ल
ल बहिनीलाई एकदम स्वागत छ।
खोजेको हामीले यही नै हो।
रूपा बहिनीलाई एकदम जुम्लाको प्रतिभा आउँदा एकदम ह्याप्पी छु म।
आज जुम्लाकी बहिनी रूपा इन्द्रेणी कार्यक्रममा जाँदै हुनुहुन्छ।
भइगयो गाउँ त खै पुग्छ कि नै?
दोहोरीमा उहाँले उहाँलाई भगाउन पनि सक्नुहुन्छ, माया प्रेम पनि माया जालमा पनि पार्न सक्नुहुन्छ, बिहे पनि गर्नुहोला दोहोरीमा। त्यो दोहोरी मात्रै हो है, तपाईँले फेरि सिरियस सोचेर फेरि त्यहाँबाट ननिस्किनु होला इन्द्रेणीबाट।
यो कुरा चाहिँ म अहिले नै मेरो ज्वाइँ साहबलाई म क्लियर पार्न चाहन्छु कि
म मनैबाट खुसी, मेरो खुसीको सीमा नै छैन। कसरी उहाँहरू दिदी जस्तो।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। आज बहिनी रूपा र कमल विशी मालदाईको इन्द्रेणी कार्यक्रममा धमाकेदार दोहोरी चल्दैछ। आज इन्द्रेणी हल्लाउँदै हुनुहुन्छ उहाँहरूले, माहौल तातिनै छ पक्कै पनि। हामी कार्यक्रम भित्र प्रवेश गर्दैछौँ। यति बेला बानेश्वर नजिक रहेको इन्द्रेणी कार्यक्रम हामी पस्दैछौँ। भनेपछि आज इन्द्रेणी कार्यक्रममा पहिलो पटक पक्कै पनि काठमाडौँ नै पहिलो पटक आउनुभएको, तपाईँ इन्द्रेणी कार्यक्रममा पहिलो पटक आउँदै हुनुहुन्छ, कति खुसी लागिरहेछ
एकदम धेरै खुसी लागिरहेछ।
आज? अब कमल विशी मालदाईसँग होइन लालटिन बालेरमा तपाईँले जसरी गीतमा दोहोरी खेल्नुभयो, आज लाइभ दोहोरी खेल्दै हुनुहुन्छ, सकिएला कि नसकिएला त नि?
खै के हुन्छ।
कति खुसी हुनुहुन्छ कमल विशी मालदाई?
के हुन्छ। म सबैलाई नमस्कार है। आज हामी इन्द्रेणीमा तेस्रो पटक हो। अन्जु बहिनीसँग दोस्रो पटक दुई पटक आइएको थियो, त्यसपछि तेस्रो पटक कर्णालीकै चेली हाम्रो रूपा बहिनीसँग आउने अवसर मिल्यो। अब के के हुन्छ रूपा है, अब जस गाउँ कहाँसम्म पुगिन्छ, सायद दोहोरीमा माया प्रेम बसेर पनि के के हुने हो।
अब यतापट्टि श्रीमान पनि हुनुहुन्छ, रूपाको श्रीमान ज्वाइँ साहब हुनुहुन्छ, म सरै भनेर सम्बोधन गर्छु उहाँलाई।
हाम्रो ज्वाइँ साहब,
आज इन्द्रेणी कार्यक्रममा आउनु भएको छ होइन, श्रीमतीसँगै छोरा लिएर आउनु भएको छ, कति खुसी लागिरहेछ हजुरलाई?
एकदमै धेरै खुसी लाग्छ नि। अब पहिला चाहिँ युट्युब र टिभीहरूमा देखिन्थ्यो, आज त आफ्नै बुढीले र उहाँ के अरे कमल जेठान साहबले चाहिँ सँगै जुवारी खेल्दाखेरि त रमाइलोको त मजै अर्कै हुन्छ नि।
रमाइलो कुरा गर्नुभयो सरले आज। ल भनेपछि जुम्लामा हुँदाखेरि इन्द्रेणी कार्यक्रमहरू हेर्नुहुन्थ्यो है?
हजुर एकदम एकदम धेरै पहिलाबाटै हेरिरहेको थियो।
हेर्नुहुन्थ्यो। र आज पहिला क्लियर कुराकानी के गरिदिनुहोस् भने, दोहोरीमा उहाँले उहाँलाई भगाउन पनि सक्नुहुन्छ, माया प्रेम पनि माया जालमा पनि पार्न सक्नुहुन्छ, बिहे पनि गर्नुहोला दोहोरीमा। त्यो दोहोरी मात्रै हो है, तपाईँले फेरि सिरियस सोचेर फेरि त्यहाँबाट ननिस्किनु होला इन्द्रेणीबाट।
यो कुरा चाहिँ म अहिले नै मेरो ज्वाइँ साहबलाई म क्लियर पार्न चाहन्छु, किनभने दोहोरीमा माया बस्छ, त्यसपछि सबै कुरा हुन्छ, अनि विवाह हुन्छ, बच्चा बच्ची जन्मिन्छ, सबै कुरा हुन्छ नि। दोहोरी टुक फिल्मी स्टाइलले दोहोरी टुक्काले भनिएको हुन्छ, त्यति बेला फेरि बिचबाटै नभाग्नु होला रिसाएर है।
फिल्मी स्टाइल।
हामीले यस्तो भन्दै गर्दाखेरि ऊ उतापट्टि कृष्ण दाई अनि छत्र सर अगाडिपट्टि बस्नु भएको छ, हामीलाई स्वागत गर्नुको लागि हामी उतापट्टि लागौँ, किनभने जुम्लाकी चेली आइसके पछाडि यति बेला इन्द्रेणी पनि एकदमै खुसीमा छ। फाइनल्ली कृष्ण दाई र छत्र दाईसँग बहिनीको भेट हुँदैछ।
ओ ल नमस्कार, welcome छ बहिनीलाई है, welcome.
जुम्लाकी चेली आइपुग्नु भएको छ इन्द्रेणीमा, कति खुसी लागिरहेको छ जुम्लाकी चेली इन्द्रेणी कार्यक्रममा आउनु
ओहो ल धन्यवाद।
एकदम म हेरिरहेको थिएँ,
भएको छ।
एकदम अहिले भाइ, अहिले यो जुम्ला र कर्णालीबाटै आउने क्रम जारी छ क्या, जम्मै कर्णालीबाट आउनुहोस् पनि।
पक्कै पनि बहिनी इन्द्रेणी पुग्नुहुन्छ होला भन्ने थियो, तपाईँले लिएर आउनुभयो, धन्यवाद। ल बहिनीलाई एकदम स्वागत।
अब जुम्लाकी चेली आउँदै गर्दा हाम्रो छत्रजीको घर पनि जुम्ला भएको हिसाबले धेरै कुरा जोडिएको छ।
हो
अब तपाईँ पनि गीत गाउने कलाकार हुनुहुन्छ, कसरी स्वागत गर्नुहुन्छ? एउटा गीतबाट स्वागत गरिदिनुहोस् न।
मलाई त यति गीतबाट त भित्र गर्न तपाईँले सोध्नु।
एउटा होइन, एउटा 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 मात्रै, एउटा मात्रै। ल
बाहिर ढेलाती बसेका हामी नभन न गाइजाउ, बरु भित्र जान लागे छिट्टो भित्र आइजाऊ।
गाइजाऊ भित्र आइजाऊ, मान्छे पनि जान लाग्यो भित्र आइजाऊ।
ल
ल बहिनीलाई एकदम स्वागत छ।
खोजेको हामीले यही नै हो।
रूपा बहिनीलाई एकदम जुम्लाको प्रतिभा आउँदा एकदम ह्याप्पी छु म। यस्तै कलाकारहरू
खुसी हुनुहुन्छ पक्कै पनि। आज रूपा बहिनी र कमल विशी मालदाईको एकदमै बबाल दोहोरी इन्द्रेणीमा हुनेछ भन्ने हामी एकदम विश्वस्त छौँ। बहिनी दोहोरी गाउनको लागि इन्द्रेणी कार्यक्रममा बसिसक्नु भएको छ।
छत्र साईको र हिमा साईको बेजोड
यहाँको माहौल एकदमै बबाल हुनेवाला छ आज। एक महिना अगाडि अन्जु विश्वकर्मा बहिनीसँगै तपाईँ इन्द्रेणी आउनुभएको थियो, आज फेरि रूपा बहिनीसँग आउँदै हुनुहुन्छ, आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, किनभने आज जसरी अन्जु बहिनी एउटा नयाँ प्रतिभा हामीले लिएर आएका थियौँ, आज रूपा बहिनीलाई पनि हामीले लिएर आएका छौँ होइन। एकदम खुसी छु म, एक्साइटेड पनि छु। आजको दोहोरी कस्तो कस्तो हुन्छ भनेर एकदम त्यो हुन्छ नि मनमा नै।
हो एकदम। अब बहिनीको यहाँ स्केल मिलाउने काम भइरहेको छ। बहिनीले अब कस्तो गाउँछिन् भन्ने कुरा इन्द्रेणी कार्यक्रम हेरिसके पछाडि पक्कै पनि थाहा पाउनुहुन्छ हजुरले। इन्द्रेणी कार्यक्रममा धेरै धेरै सम्मान छ।
म जन्म्याको माटो हाई हुन्छ यो, होइन उनलाई हाई हुन्छ।
हाई हुन्छ, अलि हाईमा गाउन सक्नुहुन्न।
एप्साब अघिको म जन्म्याको माटो सुन महँगो भइगयो। गाउँ त खै पुग्छ कि नै? त्यहाँ माथि पुग्दैन क्या सर? गो भयो। अहिले त झन् लो गरेन कि।
फाइनल्ली रूपा बैनी र कमल बिसी मालदाईको दोहोरी यहाँ सिद्धिएको छ। दिदी कस्तो गाउनुभयो, कस्तो लाग्यो रूपा बहिनीको आवाज?
राम्रो प्रतिभा ल्याउनुभयो पारस भाइलाई धेरै धेरै धन्यवाद छ। गाउँ कुना कन्धरामा पुगेर नयाँ नयाँ प्रतिभा जो कि यसरी यहाँ मिडियासम्म आउनै नसकेका, बोल्नै नसकेका, गाउन डराउनेहरूलाई यसरी आत्मबल दिएर यहाँको यो हौसला, माया, साथ सपोर्ट, आहा यति खुसी छु कि अझै अरू नयाँ प्रतिभा पनि आउनुहुनेछ, देख्न पाउनेछौँ भन्ने आशा छ। हाम्रो रूपा बहिनीलाई धेरै धेरै शुभकामना छ। पारस दाईको साथ सपोर्ट पाउनुभएको छ। पारस भाइको यति धेरै माया गर्नुहुन्छ, इन्द्रेणीमा नयाँ नयाँ प्रतिभा ल्याउनुहुन्छ। एक एक महिनामा एक एक नयाँ प्रतिभा भन्ने मूल नाराका साथ आउनुभएको छ। सल्लाह सुझावमा भन्नुपर्दा बहिनीलाई अझै अगाडि राम्रो राम्रो दोहोरी गाउन सिक्नुपर्छ। अनि आज राम्रो दोहोरी गाइन् नानीले।
बहिनीलाई सल्लाह सुझाव के दिनुहुन्छ?
बहिनीको स्वर धेरै राम्रो छ। दोहोरी गाउनमा पनि यति अलिकति यस्तो भन है भनेर बाटो दिए भने सरर गाउनुहुन्छ। अझै धेरै गाउनुलाई दोहोरी सिक्नु है बहिनी। ल राम्रो छ, यति राम्रो छ। अझै हजुरलाई धन्यवाद छ है। ल
Thank you, thank you. कतिको खुसी लाग्यो त कृष्ण बजगाईलाई सधैँ इन्द्रेणी कार्यक्रममा हेर्नुहुन्थ्यो, टिभीमा हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष देख्न पाउनुभयो, कति खुसी लाग्यो?
एकदम धेरै खुसी छु म, मनैबाट खुसी, मेरो खुसीको सीमा नै छैन। कसरी उहाँहरू दिदी जस्तो बहिनी सबैसँग भेट्न पाएँ होइन। म टिभीमा हेर्थेँ, आज रियल लाइफमा देखेँ, एकदम धेरै खुसी छु।
हस्, thank you. म एकछिन ल, कार्यक्रम सिद्धिएको छ, एकदम रमाइलो भएको छ कार्यक्रम। यो कार्यक्रम कहिले आउँछ अब? यसो प्रतीक्षा पनि धेरैको छ नि। कहिले आउँछ कार्यक्रम भन्नुहोस् त?
छिटै आउँछ होइन। पहिला कहिले पनि देखाएको थिइनँ यस्तो, आज चाहिँ रियलमै हुनुभयो, एकदम
हजुर, ए कस्तो दोहोरी खेल्दाखेरि होइन, अब त दोहोरी खेल्ने भित्र गएर मनमा कस्तो चाहिँ ढुकढुक भइरहेको छ कि कस्तो के भइरहेको छ?
डर लागिरहेछ।
डर लागिरहेछ। ओके, आज चाहिँ कमल विशी मालदाईसँग जुवारी खेल्ने हो। मालदाई, कस्तो महसुस भइरहेको छ आज? नयाँ बहिनी पनि हो होइन, तपाईँले त अन्जु बहिनीसँग दुईचोटि पनि खेलिसक्नुभयो होइन, आज चाहिँ बहिनी रूपासँग खेल्दै हुनुहुन्छ।
आज मलाई एकदम धेरै खुसी लागेको छ, किनभने रूपा बहिनीलाई इन्द्रेणीमा सँगै दोहोरी गाम्ला भन्ने एउटा चाहना थियो, त्यो चाहना पनि पुरा हुँदैछ।
हजुर
अब म फेरि पनि मेरो ज्वाइँ साहबलाई भन्छु, दोहोरीमा टुक्कामा माया प्रेम बस्ला, बच्चा जन्मिएला, घरै लगिएला रे, त्यति बेला रिसाएर मेरो ज्वाइँ साहब, मैले ज्वाइँ साहब सम्बोधन गर्छु, उहाँ त्यहाँबाट स्टुडियोबाट भाग्न चाहिँ पाउनुहुन्न,
हजुर,
गेट लगाइन्छ अगाडि
किनभने गेट चाहिँ लगाइएको हुन्छ है। त्यो कारणले गर्दा, किनभने दोहोरीमा सबै कुरा हुन्छ, त्यो ओन्ली दोहोरीमा मात्रै हो। यो कुरा हजुरले चाहिँ सायद बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ, यो रमाइलो पनि हो है।
एकदम
ओके, आज चाहिँ कुन गीतबाट सुरुवात गर्ने दाइ?
त्यो कारणले
ठुलै
बन्न मन थियो नेपाली सैनिक कति राता गाला हुन् बहिनीका लालटिन बालेर, लैजान्छु सानोलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर।
वाउ दाइ, सिन्दुर त पहिले हालिसक्नु भएको छ नि उहाँले।
त्यो त मैले भनेँ नि त, फेरि भने मेरो ज्वाइँ साहबले सिन्दुर हालिसक्नु भएको छ, यो गीतमा मात्रै सिन्दुर हाल्ने हो होइन, यता पनि रिसाउन नपाई, यता पनि रिसाउन नपाई होइन।
भक्ति गर्न
ओ भित्र त निकै नै घम्सा घम्सी हुन्छ नि,